Hello hello, welcome back to my YouTube channel and सम्पूर्णमा मेरो नमस्कार जोरले भन्न चाहन्छु। अनि सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ भन्न चाहन्छु। अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यसपछि आजको भिडियो के रहेको छ, सायद आजको भिडियो चाहिँ त्यस्तो खासै केही पनि होइन। आज चाहिँ हाम्रो एनिभर्सरी, आज भन्नाले हिजो भनौँ न एनिभर्सरी। बिहे भएको मिति चाहिँ 75 साल 8 महिना, 75 साल 8 महिना 14 गते भनौँ न, हाम्रो बिहे भएको मिति चाहिँ त्यति हो। अनि खासमा हाम्रो चाहिँ बिहे चाहिँ कस्तो कस्तो तरिकाले भयो भन्दा 12 गते भेट भएर लिन आउनुभएको, अनि 13 गते घर गएको, गुल्मी गएको, अनि 14 गते हामी भित्रेको दिन है। अनि के अरे खासमा हामीले भन्नुपर्दा हामीले 14 गते लिन्छौँ होइन। अनि एनिभर्सरी दिन यत्रो 5 वर्ष होइन, 5 वर्षसम्म चाहिँ मैले एनी how के मैले 12 बजे विस गर्ने, अनि त्यसपछि एकदमै याद हुन्थ्यो कि मैले चाहिँ प्रायः बिर्सन्न। उहाँले त अब सायद आफ्नो कामको बिजी भएको कारणले उहाँले त्यति, अझ नेपालको डेट र उहाँको डेट त मिल्दैन, नेपालको र इङ्ग्लिस डेट मिल्दैन, त्यही भएर उहाँलाई त्यति खासै थाहा हुन्न। तर मेरो बर्थडे चाहिँ उहाँलाई एक्ज्याक्टली थाहा हुन्छ कि मेरो फर्स्ट बर्थडे विस चाहिँ जहिले नै उहाँ हुनुहुन्थ्यो। अनि यसपालि चाहिँ मैले के सोचेँ भने मैले यो भिडियो ढिला ल्याएँ, सो सरी भन्न चाहन्छु। अनि खासमा हाम्रो एनिभर्सरी चाहिँ 14 गते हो। अनि त्यसपछि यसपालि त दुवैजनाले विस नगरेको के दुःखको कुरा यस्तो के आफूलाई यति नमजा लाग्यो नि। मैले त ल ठिकै छ, मैले त बिर्सेँ बिर्सेँ, उहाँले पनि बिर्सिनु भएको के। म त एकदम के, अनि सायद मैले विस नगरेको भए उहाँले नि विस गर्नुहुन्थेन होला क्या पक्कै पनि। अझ एक वर्षमा त झन् म मेरो यो कुरा चाहिँ मनमै किन उस गर्ने भनेर मैले हजुरहरू सामु सेयर गरिदिइरहेको छु होइन। अनि मैले सधैँ फर्स्ट विस गर्ने मबाटै हुन्थ्यो कि स्टार्ट मैले नै गर्थेँ। अनि त्यो उहाँले बर्थडे विस त गर्नुहुन्थ्यो, नगर्ने होइन, तर उहाँ अरूको पोस्ट देख्दा यस्तो खतरा विस आउँथ्यो, तर मेरो बुढाको चाहिँ विस जहिले नै ह्याप्पी बर्थडे टु you बुढी, अनि many many happy returns of the day, त्यति हो। I love you I love you केही पनि छैन क्या। अनि मैले नि हरेक कुरामा अनि उहाँलाई बर्थडे विस गर्ने म नै हुन्छु क्या फर्स्टमा उहाँलाई बर्थडे विस गर्ने पनि। अनि उहाँको त त्यति छैनन् साथीहरू, त्यहाँदेखि नानीले विस गर्नुहुन्छ, अनि त्यति हो। अनि यसपालि त के भएको भन्नु न साथीहरू, दुइटैले के एनिभर्सरी नै बिर्सिरहेको के। अनि 13 गते साँझ, खासमा साँझ 13 गतेको साँझ अब कतिजनाको एनिभर्सरी रहेछ, हाम्रो पनि भोलि हो, भोलि विस गर्छु म, बिहानै उठेर विस गर्छु भन्ने भएको क्या यो मनमा। अनि मेरो त भोलिपल्ट भयो है, अनि भोलिपल्ट भयो। अनि त्यसपछि ना उताबाट पनि छैन उताबाट पनि छैन। अरू बेला मैले कति टङ गर्थेँ कि एनिभर्सरी आयो एनिभर्सरी आयो, अनि मैले भनिरहेको हुन्थेँ कि। अनि यसपालि चाहिँ मैले पनि त्यति वास्ता गरिनँ, अनि म पनि आफ्नै व्यस्तताको कारणले पनि होला। अनि यसपालि त पुरै भुसुकै बिर्सिरहेको के। अनि 14 गते, यो चाहिँ हिजोको कुरा हो, मैले चाहिँ भिडियो ढिलै ढिलै अपलोड गरेँ भनौँ न। अनि 15 गते 14 गते साँझ, अनि दिउँ बिहान भयो, उहाँले नि विस गरेन, दिउँसो नि विस गर्नु भएन, अनि बेलुका पनि विस गर्नु भएन। अनि म पनि भुसुक्कै बिर्सेको के। अनि सायद कसको परेको के एनिभर्सरी, ए समी दाई हुनुहुन्छ क्या हाम्रो यताकै रिलेटिभ्स, भेराजुको साथी। अनि उहाँ दुईजनाले एनिभर्सरी मनाउनु भयो। अनि मैले सधैँ केक काट्थेँ कि, म सधैँ केक काट्ने मान्छे होइन, मैले एनिभर्सरीमा प्रायः जस्तो मैले केक काटिरहेको हुन्छु नि त। अनि यसपालि पनि सानो भए नि केक ल्याएर काटौँला भन्ने मेरो सोच त्यति बेला त्यस्तो थियो होइन। अनि भुसुक्कै बिर्सेको के। अनि त्यसपछि रातिको कति बजे उहाँहरूले त्यो स्टोरीमा, फेसबुक स्टोरीमा एनिभर्सरी मनाउनु भएको मैले हेरेँ, ला हाम्रो पनि एनिभर्सरी आयो है भएको के।
ला, हाम्रो त एनिभर्सरी आयो, आज कति गते होला भने गते पनि बिर्सिरहेको कि फेरि। अनि त्यसपछि बाबुको कपीमा होमवर्क गराउँदा याद हुन्छ नि त, बाबुले त हिजो 13 गते लेखेको थियो, आज 14 गते लेखेछ साँच्चै, आज है हाम्रो एनिभर्सरी जस्तो भएको कि मलाई। कसम कि मेरो दिमाग के बच बच एकदम छिटो बिर्सिने अनि छिटो रिस उठ्ने, एकदम सानो कुराले पनि एकदम चित्त दुख्ने, अनि त्यसपछि भएन भनेर सानो सानो कुरामा रिस उठ्ने खालको भएको छु कि म आजभोलि, किन थाहा छैन। अनि मैले चाहिँ त्यति बेला एनिभर्सरी भनेर त्यति बेला थाहा पाएको कि ला आज 14 गते हाम्रो एनिभर्सरी पो त भन्ने भयो कि मनमा। ठ्याक्कै 11 बजेर 45 मिनट गएको थियो कि त्यति बेला। अनि मोबाइल हेर्थेँ, मलाई रातिमा खासै निद्रा लाग्दैन के। अनि दाईहरूको त्यस्तो पोस्ट देखेँ, ला हाम्रो त एनिभर्सरी, अनि छिटो छिटो गरेर मेरो पालो ह्याप्पी एनिभर्सरी टु अस भनेर के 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 लेखेर ठ्याक्कै 11 बजेर 55 मिनटमा मैले बुढालाई विस गरेँ। धन्न मैले 14 गतेको दिन रातिको 11:55मा मैले विस गरेँ, धन्न 15 गते भएको थिएन। अनि बुढाले चाहिँ भोलिपल्ट सिन, उहाँको त ड्युटी हुन्छ अहिले, उसलाई त अब त्यति उस गर्न नि भएन नि, त्यत्रो सानो कुरामा नि गरेन, गर्न त भएन। अनि उहाँको पनि आफ्नै व्यस्तता हुन्छ, आफै बिजी हुने आफू, अनि उताको प्रेसर छुट्टै हुन्छ बिचरा, के भनिराख्ने। त्यही भएर मैले अनि भोलिपल्ट 8 बजे, हाम्रो फेरि डेली हो क्या, 8 बजे फोन आउँछ क्या, 8 8:30 बजेको बिचमा आउँछ हाम्रो फोन चाहिँ। अनि एकैचोटि राति नै हो, दिनमा दुईचोटि मात्र कल हुन्छ क्या हाम्रो फेरि। अनि उहाँले चाहिँ मलाई कहिले म्यासेज नगर्ने मान्छे, सायद ड्युटी अफ भएपछि होला, 4 बजेतिर ह्याप्पी एनिभर्सरी बुढी भनेर पठाउनु भयो। मेरो मात्र हो कि हजुरहरूको पनि यस्तो छ कि I love you बुढो, मिस you so much भनेर पठाउँछु, अनि उहाँबाट रिप्लाई के आउँछ? मिस you आउँछ, तर I love you आउँदैन। यस्तो छ नि। अनि यसपालि चाहिँ मलाई एकदम मनमा यति नमजा लागेछ, एकदम नरमाइलो लागेको के बाबु, कस्तो के आफ्नो एनिभर्सरी पनि बिर्सिए जस्तो भएको क्या, आफूलाई त्यस्तो फिल भएको। अनि यस्तो के आफैले आफैलाई अहिले पनि सोचिरहन्छु क्या म, के बिर्सिएको होला है। एकदम दिमागमा धेरै कुरा खेलाउनु हुँदैन, आजभोलि धेरै खेलाउन थालेछु म, आफैले फिल गरिरहेको हुन्छु। अनि त्यही हो मेरो आजको भिडियो यति नै, मनमा लागेको कुराहरू भनेको, व्यक्त गरेको हजुरहरू सामु। अब यत्रो लम्बाइ कहानी सुन्न त बुढासँग फुर्सद छैन, बुढासँग फुर्सद भए पो। अनि त्यसपछि त्यही भएर म चाहिँ हजुरहरू सामु प्रस्तुत गरेको, हजुरहरूलाई व्यक्त गरेको मेरो कहानी। कसलाई यस्तो भएको छ भनेर तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तै भयो यसपालि। हाम्रो चाहिँ 6th anniversary हो। हामीले चाहिँ 6 वर्ष पुरा भएर 7 वर्षमा लाग्यौँ हामी चाहिँ बिहा भएको। त्यही कम कम त के कम भन्ने, मेरो एज उहाँको एज, म 18 उहाँ 21 वर्षको हुँदा हाम्रो चाहिँ बिहे भएको 75 सालमा, 75 साल मङ्सिरको 13 गते भागेको, 14 गते भित्र्याएको, भित्र्याउनु भएको उहाँ घरमा। मलाई उहाँ घरमा भित्रेको चाहिँ म 14 गते हो, त्यही भएर मैले 14 गते नै लिन्छु। जस्तै मेरो चाहिँ के ठिक छ भने बुधबार 12 गते बुधबार भेट भएको, बिहिबार 13 गते मेरो, बुधबार चाहिँ बाबुको ड्याडीको जन्मबार, जन्मबारमा बुढाको जन्मबारमा भेट भयौँ, बिहिबार मेरो जन्मबारमा भाग्यौँ, शुक्रबार हामी घर भित्रियौँ। अनि घर भित्रियौँ शुक्रबारकै दिनमा चाहिँ, शुक्रबारमा चाहिँ बाबुको जन्म भएको हो। हाम्रो के अरे भित्र्याएको बारमा बाबुको जन्म भएको। यो कुरा चाहिँ मलाई ढिलो थाहा भएको के, ढिलो भन्नाले यसपालि नै हो के। यसपालि बाबु अहिले 5 वर्ष पुरा पुगेर 6 वर्षमा लागेछ। अनि यसपालि थाहा भएको के मलाई बाबु हाम्रो यस्तो एकदम मिलेछ के, बुधबार, बिहिबार, शुक्रबार, बुधबार बुढा अनि बिहिबार म, शुक्रबार बाबु, एकदम मिलेको छ। अनि भेट भएको पनि त्यही हो के, बुधबार भेट भयौँ अनि बिहिबार मेरो जन्मबार भाग्यौँ। अनि भागेको त के भागेको भन्ने है, सल्लाहले नै हामी गएको हो।
टुक्कै। सो मेरो आजको भिडियो यति नै। कस्तो लाग्छ हेरेर कमेन्ट बक्समा गएर भन्नुहोला। अनि अर्को कुरा, अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनुहोला। अनि पुरानो हुनुहुन्छ भने पनि माया एकदमै गरिराख्नु भएको छ, अझै पनि माया गरिदिँदै जानुहोला भन्न चाहन्छु। अनि मेरो तर्फबाट हजुरहरूलाई पनि धेरैभन्दा धेरै माया। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अनि उहाँहरूलाई सबैजनालाई मेरो धेरै माया भन्न चाहन्छु। सो आजको मेरो भिडियो यति नै, बाई बाई। थोरै बोल्छु भन्थेँ, धेरै नै भयो होला है। म बोल्न थालेपछि त यस्तै हो कि म धेरै बोल्छु। मेरो बुढा चाहिँ बोल्नु त बरु, मेरो छोरा, बुढा अनि ड्याडी अनि नानी नन्द, यति चारजना एउटै हुनुहुन्छ। अनि म, मम्मी अनि त्यसपछि भान्जी, हामी म र मम्मी भान्जी, हामी तिनजना चाहिँ एकदम बोल्ने हो, पातर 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 बोल्ने हो। अनि यिनीहरू परिवारमा स्वभाव आफ्नो कस्तो जान्छ, आफ्नो परिवारतिरै जाँदो रहेछ के। मेरो बाबु पनि धेरै बोल्दैन, मनमा राख्छ एकदम ड्याडी जस्तै, हजुरबाबा जस्तै। अनि म र मम्मी चाहिँ एकदम फ्रेङ्कली। सो आजको मेरो भिडियो यति नै, bye bye, see you in next vlog. Thank you so much for watching my video है त। So bye bye, love you all.